नमस्कार सम्पूर्ण साथीहरूलाई, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक प्रिपरेसन गर्दै हुनुहुन्छ र अरू ब्याङ्कहरू पनि प्रिपरेसन गर्दै हुनुहुन्छ, जस्तै एडिबिएल, आरबिबी, एनबिएल, एनआरबी भने चाहिँ तपाईहरूको लागि चाहिँ यो भिडियो क्विज भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। यदि नयाँ साथीहरूले हाम्रो यो क्विज हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनुहोला, ताकि सब्सक्राइब गर्नुभयो भने हामीले अपलोड गरेका हरेक भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन पाउनुहुनेछ। प्रश्न नम्बर 1, व्यवस्थापनलाई निम्नमध्ये कुन चाहिँ रूपमा हेरिँदैन? अप्सन ए कलाको रूपमा, अप्सन बी पेसाको रूपमा, अप्सन सी आचार संहिताको रूपमा, अप्सन डी विज्ञानको रूपमा। प्रश्न नम्बर 1, व्यवस्थापनलाई निम्नमध्ये कुन चाहिँ रूपमा हेरिँदैन? अप्सन ए कलाको रूपमा, अप्सन बी पेसाको रूपमा, अप्सन सी आचार संहिताको रूपमा, अप्सन डी विज्ञानको रूपमा। यसको राइट एन्सर रहेको छ अप्सन सी आचार संहिताको रूपमा। अब नेक्स्ट क्वेसन नम्बर 2, व्यवस्थापनलाई विज्ञानको रूपमा हेर्न निम्नमध्ये कुन चाहिँ विशेषताको आवश्यकता पर्दैन? अप्सन ए व्यावहारिक ज्ञान, अप्सन बी व्यक्तिगत सिप, अप्सन सी नियमित अभ्यास, अप्सन डी माथिका सबै। नम्बर 2, व्यवस्थापनलाई विज्ञानको रूपमा हेर्न निम्नमध्ये कुन चाहिँ विशेषताको आवश्यकता पर्दैन? अप्सन ए व्यावहारिक ज्ञान, अप्सन बी व्यक्तिगत सिप, अप्सन सी नियमित अभ्यास, अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 3, सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तलको कुन चाहिँ पर्दैन? अप्सन ए बजार व्यवस्थापक, अप्सन बी वित्त व्यवस्थापक, अप्सन सी मानव साधन व्यवस्थापन, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, सङ्गठनको उच्च व्यवस्थापन अन्तर्गत तलको कुन चाहिँ पर्दैन? अप्सन ए बजार व्यवस्थापक, अप्सन बी वित्त व्यवस्थापक, अप्सन सी मानव साधन व्यवस्थापन, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 4, सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि मानिसहरूद्वारा तथा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? अप्सन ए व्यवस्थापन, अप्सन बी नियन्त्रण, अप्सन सी सङ्गठन, अप्सन डी योजना। प्रश्न नम्बर 4, सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि मानिसहरूद्वारा तथा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? अप्सन ए व्यवस्थापन, अप्सन बी नियन्त्रण, अप्सन सी सङ्गठन, अप्सन डी योजना। यसको राइट एन्सर रहेको छ अप्सन ए व्यवस्थापन। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 5, व्यवस्थापनलाई प्रक्रिया, विधा र सङ्ख्याको आधारमा व्याख्या गर्ने विद्वान को हुन्? Option A Theo Haimann, option B George R Terry, option C Peter Drucker, option D Mary Parker. प्रश्न नम्बर 5, व्यवस्थापनलाई प्रक्रिया, विधा र सङ्ख्याको आधारमा व्याख्या गर्ने विद्वान को हुन्? Option A Theo Haimann, option B George R Terry, option C Peter Drucker, option D Mary Parker. यसको राइट एन्सर रहेको छ अप्सन ए थियो हेमन। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 6, एफडब्ल्यू टेलरको जन्म कहिले भएको थियो? अप्सन ए सन् 1836, अप्सन बी सन् 1856, अप्सन सी सन् 1956, अप्सन डी सन् 1966। प्रश्न नम्बर 6, एफडब्ल्यू टेलरको जन्म कहिले भएको थियो? अप्सन ए सन् 1836, अप्सन बी सन् 1856, अप्सन सी सन् 1956, अप्सन डी सन् 1966। यसको राइट एन्सर रहेको छ सन् 1856, अप्सन बी। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु तथा योजना बनाउनु, सङ्गठित गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो। यो परिभाषा कसले दिएका हुन्? Option A George R Terry, option B Henri Fayol, option C Nuz O'Donnell, option D Nuz and Rich. यसको राइट एन्सर रहेको छ अप्सन बी हेनरी फेयोल। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ वैज्ञानिक व्यवस्थापनको कमजोरीमा पर्दैन? अप्सन ए मानवीय पक्षको व्यवस्था, अप्सन बी औपचारिक सम्बन्धको व्यवस्था, अप्सन सी वैज्ञानिक दृष्टिकोण, अप्सन डी प्राविधिक पक्षमा बढी जोड। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ वैज्ञानिक व्यवस्थापनको कमजोरीमा पर्दैन? अप्सन ए मानवीय पक्षको व्यवस्था, अप्सन बी औपचारिक सम्बन्धको व्यवस्था, अप्सन सी वैज्ञानिक दृष्टिकोण, अप्सन डी प्राविधिक पक्षमा बढी जोड। राइट एन्सर रहेको छ अप्सन सी वैज्ञानिक दृष्टिकोण। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 9, प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता हेनरी फेयोलको जन्म कहिले भयो? अप्सन ए सन् 1841, अप्सन बी सन् 1941, अप्सन सी सन् 1851, अप्सन डी सन् 1951। प्रश्न नम्बर 9, प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता हेनरी फेयोलको जन्म कहिले भयो? राइट एन्सर रहेको छ अप्सन ए सन् 1841। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10, हेनरी फेयोलले प्रतिपादन गरेको सिद्धान्तमा तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए भौतिक सिप, अप्सन बी मानसिक सिप, अप्सन सी प्राविधिक सिप, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, हेनरी फेयोलले प्रतिपादन गरेको सिद्धान्तमा तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए भौतिक सिप, अप्सन बी मानसिक सिप, अप्सन सी प्राविधिक सिप, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11, तलका मध्ये कुन चाहिँ कर्मचारी तन्त्रको सिपभित्र पर्दैन? अप्सन ए मानव सम्बन्धको कमी, अप्सन बी भ्रष्टाचारको सम्भावना, अप्सन सी श्रम विभाजन, अप्सन डी कठोर नियम कानुन। प्रश्न नम्बर 11, तलका मध्ये कुन चाहिँ कर्मचारी तन्त्रको सिपभित्र पर्दैन? अप्सन ए मानव सम्बन्धको कमी, अप्सन बी भ्रष्टाचारको सम्भावना, अप्सन सी श्रम विभाजन, अप्सन डी कठोर नियम कानुन। यसको राइट एन्सर रहेको छ अप्सन सी श्रम विभाजन। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12, कर्मचारी तन्त्रका जन्मदाता भनेर कसलाई चिनिन्छ? Option A Max Weber, option B F.W. Taylor, option C Henri Fayol, option D Chester Barnard. प्रश्न नम्बर 12, कर्मचारी तन्त्रका जन्मदाता भनेर कसलाई चिनिन्छ? Option A Max Weber, option B F.W. Taylor, option C Henri Fayol, option D Chester Barnard. यसको राइट एन्सर रहेको छ अप्सन ए म्याक्स वेबर। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13, म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका विशेषताहरूमा तलका मध्ये कुन चाहिँ पर्दैन? अप्सन ए कार्य विशिष्टता, अप्सन बी अधिकार श्रृङ्खला, अप्सन सी औपचारिक सम्बन्ध, अप्सन डी औपचारिक छनौट। प्रश्न नम्बर 13, म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रका विशेषताहरूमा तलका मध्ये कुन चाहिँ पर्दैन? अप्सन ए कार्य विशिष्टता, अप्सन बी अधिकार श्रृङ्खला, अप्सन सी औपचारिक सम्बन्ध, अप्सन डी औपचारिक छनौट। यसको राइट एन्सर रहेको छ अप्सन सी औपचारिक सम्बन्ध। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 14, व्यवस्थापनमा विशिष्टीकरणको सिद्धान्तलाई डट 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 पनि भनिन्छ। यसको अप्सन रहेको छ सरलताको सिद्धान्त, अप्सन बी सन्तुलनको सिद्धान्त, अप्सन सी श्रम विभाजनको सिद्धान्त, अप्सन डी सहयोगको सिद्धान्त। प्रश्न नम्बर 14, व्यवस्थापनमा विशिष्टीकरणको सिद्धान्तलाई डट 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 पनि भनिन्छ। यसको अप्सन रहेको छ सरलताको सिद्धान्त, अप्सन बी सन्तुलनको सिद्धान्त, अप्सन सी श्रम विभाजनको सिद्धान्त, अप्सन डी सहयोगको सिद्धान्त। यसको राइट एन्सर रहेको छ अप्सन सी श्रम विभाजनको सिद्धान्त। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 15, ब्युरोक्रेसी शब्द कुन भाषाबाट आएको हो? अप्सन ए Angrezi, option B Spanish, option C German, option D French. प्रश्न नम्बर 15, ब्युरोक्रेसी शब्द कुन भाषाबाट आएको हो? अप्सन ए Angrezi, option B Spanish, option C German, option D French. प्रश्न नम्बर 15, ब्युरोक्रेसी शब्द कुन भाषाबाट आएको हो? अप्सन ए Angrezi, option B Spanish, option C German, option D French. Right answer रहेको छ अप्सन डी फ्रेन्च। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 16, व्यावसायिक वातावरणलाई डट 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 भागमा विभाजन गर्न सकिन्छ, अर्थात् कति भागमा विभाजन गर्न सकिन्छ है त? अप्सन ए 2 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 4 भागमा, अप्सन डी 5 भागमा। प्रश्न नम्बर 16, व्यावसायिक वातावरणलाई डट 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 भागमा विभाजन गर्न सकिन्छ, अर्थात् कति भागमा विभाजन गर्न सकिन्छ है त? अप्सन ए 2 भागमा, अप्सन बी 3 भागमा, अप्सन सी 4 भागमा, अप्सन डी 5 भागमा। यसको राइट एन्सर रहेको छ अप्सन ए 2 भागमा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 17, तलका मध्ये कुन चाहिँ आन्तरिक वातावरणमा पर्दैन? अप्सन ए मालिकहरू, अप्सन बी कर्मचारीहरू, अप्सन सी सञ्चालक समिति, अप्सन डी ग्राहकहरू। प्रश्न नम्बर 17, तलका मध्ये कुन चाहिँ आन्तरिक वातावरणमा पर्दैन? अप्सन ए मालिकहरू, अप्सन बी कर्मचारीहरू, अप्सन सी सञ्चालक समिति, अप्सन डी ग्राहकहरू।
रहेको छ अप्सन डी ग्राहकहरू। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 18, निम्नमध्ये कुन चाहिँ व्यवसायको कार्य वातावरण अन्तर्गत पर्दैन? अप्सन ए ग्राहक, अप्सन बी आपूर्तिकर्ता, अप्सन सी दबाब समूह, अप्सन डी राजनीति। प्रश्न नम्बर 18, निम्नमध्ये कुन चाहिँ व्यवसायको कार्य वातावरण अन्तर्गत पर्दैन? अप्सन ए ग्राहक, अप्सन बी आपूर्तिकर्ता, अप्सन सी दबाब समूह, अप्सन डी राजनीति। यसको राइट एन्सर रहेको छ अप्सन डी राजनीति। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले निम्नमध्ये कुन कुरामा जोड दिएको छ? अप्सन ए उत्पादनमा, अप्सन बी मानव साधनमा, अप्सन सी वित्त व्यवस्थापनमा, अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19, टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले निम्नमध्ये कुन कुरामा जोड दिएको छ? अप्सन ए उत्पादनमा, अप्सन बी मानव साधनमा, अप्सन सी वित्त व्यवस्थापनमा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए उत्पादनमा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 20, तलका मध्ये सङ्गठन प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए क्रियाकलापको वर्गीकरण, अप्सन बी उद्देश्यको निर्धारण, अप्सन सी जिम्मेवारीको बाँडफाँड, अप्सन डी अख्तियार प्रत्यायोजन। प्रश्न नम्बर 20, तलका मध्ये सङ्गठन प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए क्रियाकलापको वर्गीकरण, अप्सन बी उद्देश्यको निर्धारण, अप्सन सी जिम्मेवारीको बाँडफाँड, अप्सन डी अख्तियार प्रत्यायोजन। यसको राइट एन्सर रहेको छ अप्सन बी उद्देश्यको निर्धारण। के तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? Option A yes, option B no, option C अब गर्छु, अप्सन डी पछि गर्छु। हाम्रो पुरानो साथीहरूले त अवश्य नै सब्स्क्राइब गर्नुभएको छ र नयाँ साथीहरूले पनि सब्स्क्राइब गर्दै हुनुहुन्छ र गर्नुहुन्छ भनेर अपेक्षा राखेको छु। यसरी नै ब्याङ्किङबाट चाहिँ सम्पूर्ण ब्याङ्किङबाट आउने क्वेसनहरूलाई चाहिँ एमसिक्यूको लागि चाहिँ प्र्याक्टिसको लागि चाहिँ हाम्रो 9 PM क्विजमा चाहिँ जोइन हुन साथीहरू नबिर्सिनु होला है त। Thanks for watching साथीहरू। Have a sweet dreams all of you friends. तपाईहरूलाई हाम्रो यो क्विज कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है साथीहरू।